स्वागत छ हजुरहरू सबैजनालाई मोहन कुमारी युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज धेरै दिन पछाडि म हजुरहरूको सामुमा उपस्थित भएको छु। अनि आज चाहिँ म यहाँ एक्चुअली गुम्बामा आइपुगेको छु साथीहरू। आज चाहिँ हाम्रो यहाँनिर एकजना दाईको चाहिँ शुद्धाइ कार्यक्रम छ। अनि उता मोरङमा चाहिँ घटना हुनुभएको रहेछ। अनि त्यही भएर 49 दिनको कार्यक्रम, शुद्धाइ कार्यक्रममा चाहिँ हामी यहाँ उपस्थित भएको छौँ। साथीहरू, म चाहिँ अब यता माथि गुम्बामा प्रवेश गर्दैछु। हेरौँ माथि कतिजना भेला भइसक्नु भएको छ।
नाम त दलबहादुर नि।
हजुर, दलबहादुर।
ए, के गर्नुहुन्छ? बरु म सुन्नु ल भनेर सुनाइदिन्छु है। अनि कसैले चाहिँ अब कोही लिएर आउँदाखेरि
तपाईँले भन्नुपर्छ यो कुरा।
हामी सबैले पुस्तक लिएर कि हाम्रो भाषामा। हामी त तपाईँले भनेको मात्रै बुझ्छौँ, नेपालीबाट भनेको होइन। अनि पुस्तकले छोइले त के भन्दैछ हामीलाई थाहा छैन।
अन्त त्यो थाहा हुँदैन।
छ भनेपछि त्यो हिसाबले अब गर्नुपर्ने हुन्छ। अब पुण्य सञ्चय भन्ने कुरो त तपाईँको 1-1.5 घन्टा, 3-4 घन्टा, आधी बेलादेखि लिएर 1 दिन, 2 दिन, 3 दिन, अब कति दिनको चाहिँ निकालेर गर्नु। त्यो चाहिँ अब झिन्दाको सल्लाह, लामासँग झिन्दाको सल्लाह खुसीले गर्ने हो नि त। अब कसैले एकैछिन गर्छ, कसैले त धेरै गर्छ, कसैले चाहिँ अब ठिकै गर्छ, के हो भन्छ नि अब। त्यो चाहिँ अब हजुरहरूको मर्जीको अनुसारले। मैले चाहिँ अब अलिक समय कम्ती नै छ, यो हिसाबले गरिदिनु ल भनेर त्यो हिसाबले गरिदिनु पऱ्यो। उनी राखेर चाहिँ नि लामा मात्रै रात दिन पढेको पढेको गरेको त त्यो त हुनेवाला त छैन।
त्यही त, लामाहरूको कोही लामो पढ्छ, कोही छोटो पढ्छ। आखिरी काम त हाम्रो त्यही हो।
काम त अब पुण्य सञ्चय गर्ने न हो है।
अनि त्यसमा पनि मलाई लागेको चाहिँ के हो भने, यो छिटो पढ्नेले कि छोड्दै पढ्छ कि राम्रो गर्दैन जस्तो पनि लाग्छ। आफूलाई चाहिँ नआएर है यो।
हामी
हजुर, त्यसो त लाग्छ नि, हजुरहरूलाई लाग्छ नि। अब हामी यहाँ अलिकति पढ्दैन, बिचमा पल्टाउँछ, फर्केर पल्टाउँछ।
त्यही त।
अब त्यो चाहिँ लाटा हिसाबले चाहिँ सिरियली हुनुपर्ने हो नि त हाम्रो।
हुनुपर्ने हो।
त्यो त पक्का यसले त छोड्यो है जस्तो लाग्छ नि अब। तर अब हाम्रो चाहिँ के छ भनेदेखि नि, कुन चाहिँ चाहिने चाहिँ यतापट्टि छ, कुनै चाहिँ बिचतिर छ, कुनै चाहिँ यता राखिदिएको छ नि त। अब त्यो चाहिँ खोज्दै आफूले कुन चाहिँ कहाँनिर जोडेर पढ्नुपर्छ, त्यो चाहिँ अब कुनै चाहिँ अब कहाँको कुन ठाउँको चाहिँ लिएर मनमा खाल भन्छ नि। पढेर पढेर कण्ठ गरेर राखेको हुन्छ अलिकति। कहाँनिर चाहिँ त्यो अलिक छुस्स मिसाइदिनु पर्ने हुन्छ, हाम्रो चाहिँ त्यो हुन्छ। है, त्यो चाहिँ किनभने अब सिरियली राखिदियो भने त जसले पनि पढिदिइहाल्छ नि, गुरु त आवश्यकै परेन है। गुरुलाई पनि खोजी गरोस् भनेर चाहिँ त्यो गुरुले त्यसरी मिस गरेर राखिदिएको हो। जुनै पनि सिरियली राख्दै हुँदै हुँदैन। यता र उता, उता माथि पुरा फेरि तल आउनुपर्छ, फेरि बिचतिर
त्यो कुरो चाहिँ फेरि गुरुले मात्रै जान्दछ।
त्यो चाहिँ अब गुरु पक्रेर ढुपा याङदेन गरेकोलाई मात्रै सिले यहाँ यहाँ जान्छ, ट्याक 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 थाहा हुन्छ। अनि थाहा नहुने चाहिँ अब अर्कोले पढेर सकिसक्यो, खोज्दै अल्मलिरहेको हुन्छ। त्यस्तो हुन्छ, त्यस्तो छ। हो, त्यस्तो। अनि यो धेर थोर पनि एउटैलाई पनि तिन तरिकाले छानेर पढ्न सकिन्छ भनेको छ नि। रब, འབྲིང་ཐ་མ་भनेर जेठा, माइला, कान्छा है, ड्याम अनुसारले मिलाएर त्यसलाई पढिदिन सकिन्छ भनेको छ नि। त्यो पनि अनि पुस्तकहरू पनि लामो छोटो पनि छ। लामो छोटो पनि छ। किन लामो छोटो यो निकाल्नु भएको रहेछ भनेदेखि यो संज्ञाहरूको अब ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ अब मनुष्य पनि त खालखालको छ। त्यसले त त्यो धेरै लामो त गर्नै सक्दैन। त्यो छोडेर टुक्रा टुक्रै गरेर पढ्नुभन्दा सर्टकटको निकाल्यो भने त त्यसले त सिरेली पढेरै सघाउँछ नि भन्ने हिसाबले नै निकालिदिनु भएको रहेछ। कुनै चाहिँ अब त्यही त अघि नै भन्यो नि, कुनै चाहिँ 3 घन्टामै सक्ने, कुनै चाहिँ दिनभरि लाग्ने, कुनै चाहिँ 2 दिन जति पनि लाग्ने है, कुनै 3 दिन लाग्ने, त्यस्तोहरू छ नि। अनि जिन्दाले अब भने अनुसार गरिदिनु पर्यो, उहाँले बुझेन। त्यस्तो छ। अनि ས་པ་ར་ཎ་ས་མ་ཡ་ཨཱཿཧཱུྃ། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་རྗེས་སུ་ཡི་རང་བ་ཅིང་གསོལ་བ་ཡི་དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ་ཐམས་ཅད་ནི། བྱང་ཆུབ་ཕྱིར་བསྔོ། གང་ཞིག་ལ་སོགས་པ་ལ་བརྟེན་ནས་ཆོས་དང་ཏིང་ངེ་འཛིན་གྱི་དབང་དུ་མ་ལུས་པ། དེ་ལ་དུ་སྩལ་བར་མཛོད་པའི་མཚན་ལྡན་དྲིན་ཅན་རྩ་བ་དང་སྐྱེས་བུ་གཅིག་གི་ཕ་ཟད་བླ་མ་དམ་པ་རྣམས་ཀྱི་ནང་དང་ཆོས་ཀྱི་ཞིང་དག་རབ་སྦྱངས་པའི་ཆོས་པའི་རྒྱལ་བ་ཟན་དང་ལེགས་པར་བྱས་པའི་ནང་དང་གི་དྲང་སྲོང་པའི་ངོ་བོ་ནི་སྨོན་ལམ་གྱི་དངོས་པོ་རྣམ་པ་དག་གི་སྟོབས་ཀྱིས་ལྡན་པའི་ཚིག་གི་འགྲོ་བར་རྣམ་པ་མི་གཡོ་ཚེ་ལས་འདས་པ། केटा कि केटी हो दिनुभयो?
केटा।
ཚེ་ལས་འདས་པ་དལ་བ་དུར་ལྡན་པ་ཆོས་སྦྱིན་པའི་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་གོང་དུ་དེ་ལྟར་གྲུབ་པའི་ནུས་པའི་དགེ་བའི་རྩ་བ་དེ་ཉིད་པའི་ཚོགས་བརྗོད་པ་ནི་ཙམ་དུ་བགྱིས་པའི་དེ་ལྟ་བུ། འདས་པའི་དུས་ནས་པའི་དགེ་བའི་རྩ་བ་བགྱིས་པ་དང་མ་འོངས་པའི་དུས་ནས་དགེ་བའི་རྩ་བ་བགྱིས་པ་ལ་དགེ་བ་དང་ལྟར་བགྱིས་པའི་སེམས་ཀྱི་དགེ་བའི་རྩ་བ་དེ་དག་ལ་ཕྱི་ནས་ཡང་བར་ཚིག་གི་ནུས་པའི་མཐུ་ལས་བརྟེན་ཏེ་མི་གཡོ་ཚེ་ལས་འདས་པ། དལ་བ་དུར་དང་མ་ལས་ཉེས་པའི་དམྱལ་བ་ཚ་གྲང་སྡུག་བསྔལ་ལ་སྒྲོལ་ཞིང་ཐར་བར་གྱུར་ཅིག། ཡི་དྭགས་བཀྲེས་སྐོམ་སྡུག་བསྔལ་སྒྲོལ་ཞིང་ཐར་བར་གྱུར་ཅིག། མ་དུ་སྒྲོལ་བ་ལས་སྐོམ་གྱི་སྡུག་བསྔལ། མི་ལ་སྐྱེ་རྒ་འཆི་གི་སྡུག་བསྔལ། མི་ལ་སྐྱེ་རྒ་ན་འཆི་གི་སྡུག་བསྔལ། ང་ཚོ་མ་འཆི་སྔོན་जन्मको दुःख अरे, बिराम हुनुको दुःख अरे, बुढा हुनुको दुःख अरे, मृत्युको दुःख अरे, त्यो दुःख पनिदेखि नै मुक्त होस् अरे। ལྷ་དང་ལྷ་མ་ཡིན་པ་འཐབ་རྩོད་ཀྱི་སྡུག་བསྔལ། ལ་ལ་ཕུ་ཐུང་གི་སྡུག་བསྔལ་ལ་སོགས་པའི་འགྲོ་བ་རིགས་དྲུག་ལ་ནས་འབྱོར་བ་ཡིན་པའི་ལས་དང་། སྡུག་བསྔལ་ལ་གྱུར་པའི་ཐར་པའི་སྐལ་བ་དང་ལྡན་པར་གྱུར་ཅིག། ཞལ་ཡང་གཟིགས་པ་བཀྲ་ཤིས་དང་ཡང་བི་ལི་ལི་ཡང་གསུངས་པ་དང་རི་ལི་ཏ་ག་ཏུ་ལ་སོགས་པའི་ལས་ཀྱི་གྲོལ་ན་བའི་གསུངས་པ་དང་ཕྱི་མ་ལ་ཐོག་མ་མེད་པའི་གྲོལ་ཏེ་ཐེག་པ་རྒྱལ་བ་བྱུང་ལོངས་སྤྱོད་རྫོགས་པ་སངས་རྒྱས་པར་གྱུར་ཅིག། དེ་ལྟར་སངས་རྒྱས་བསྐྱངས་པའི་ཡང་ནང་གི་སྤྱོད་པ་ཞུ་ཅིག་མི་ནི་མི་ཡོང་འདིར་བྱེད་དེ། ལན་སེ་ཀེ་ཤེས་པའི་ངང་
यत्तिकै।
हजुर।
प्रसाद चाहिँ राख्नु, प्रसाद चाहिँ एकछिन। बत्ती चाहिँ एकछिन।
तिनवटा बाल्नु न। एउटा बुइने उचालिहाल्नु न।
सोमबार।
कहाँ लाउनु पर्छ? बलेको छैन होला।
यहाँ चाहिँ हाम्रो गुम्बामा बस्ने चङ्खे भाइ हो, कति ज्ञानी छ। कतिमा पढ्छौ भाइ? युकेजीमा? ए, अनि कतिको पढ्न आउँछ? अनि घर चाहिँ कहाँ हो भाइ? सोलुखुम्बु? अनि यहाँ गुम्बामा बस्दाखेरि कस्तो लागेको छ? हो? अनि तिमीलाई लामा पढ्नु मन लाग्छ कि स्कुल पढ्नु मन लाग्छ? लामा पढ्ने? ल, ज्ञानी भएर लामा पढ्नु ल। अनि टिचर नहुने? किन? लामा पढ्यो भने कति धेरै ज्ञान आउँछ, बुद्धि आउँछ, संस्कार आउँछ, होइन? अनि टिचर भयो भने त धेरै विद्यार्थीलाई कुट्नुपर्छ नि। ल, हाम्रो भाइ चाहिँ कति ज्ञानी छ। अनि फेरि पनि म भोलि पर्सि आउँदा तिमीलाई लेज ल्याइदिन्छु है, गुम्बामा बसिराख्नु ल। बाई। ल त, हाम्रो यो 49 दिने सुद्धै कार्यक्रम चाहिँ अहिले समाप्त भएको छ। अब अरू यहाँ यता म्हेमेहरूले चाहिँ के पढ्ने गर्दै हुनुहुन्छ, हेरौँ अब।
यो के ए, बत्ती मर्छ मार्नुपर्छ।
यो त ग्रहण गरेकै।
पानी चाहिँ कहाँ छ? पानी। पानी।
ल त साथीहरू, हामी चाहिँ यहाँ अब हाम्रो 49 दिनेको सुद्धै कार्यक्रम सकेर चाहिँ हामी मुनि झर्दैछौँ। अब चाहिँ हाम्रो यो सुद्धै कार्यक्रमको चाहिँ अन्तिम लास्ट भएको छ, त्यही भएर हामी चाहिँ यहाँ फलफुलहरू काटेर पनि बाँड्न लागेको छौँ।
न बाबु।
यता चिसो छ।
दुईटा हात थाप्नु ल, लु खाऊ एउटा, डल्लै।
जसले भए पनि खानु न।
मलाई नगर्ने यहाँ। भट्टी
हामी चाहिँ यसो अब प्रसाद ग्रहण गर्दैछौँ।
चिया मात्रै बनाएको।
चिया मात्रै
बनाएको। यो चाहिँ आफ्नो के राख्ने?
आफ्नो विचार हालिदिनु त।
तपाईँको विचार।
यहाँ जोड्नुपर्छ, फेरि यहाँ क्रस गर्नुपर्छ।
त्यो रसिद कता खोज्नु, पैसा झर्न आँट्यो।
खुवाइदिनु त एउटा टुक्का। कसलाई दिनु? मैले खाइसकेको। ल, हामी प्रसाद पनि ग्रहण गर्दैछौँ अब चाहिँ।
होइन, होइन, होइन। यहाँ।
यसरी हात हातमा छनु त थाल्छ। त्यसो भए यो
माथि नै राखिदियो ल।
फुपूलाई।
ए, मलाई पनि दिएको छैन। आउनु।
साथीहरू, आज चाहिँ हामी हाम्रो यो 49 दिने सुद्धै कार्यक्रम चाहिँ हामी सकेर चाहिँ हामी सबैजनासँग बिदा भएर गुम्बालाई पनि बिदा मागेर चाहिँ हामी घरतिर जाँदैछौँ। फेरि पनि अर्को भ्लग भिडियो लिएर उपस्थित नै हुनेछु भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू, सबैजनालाई बाई।